नमस्कार, गुड इभिनिङ सबैजनालाई। विशेष गरेर म त्यति यो विषयमा बोल्नु त मन थिएन, तर एउटा इम्पोर्टेन्ट लिगल क्याप्सुल लिएर हाम्रो विशेष गरेर भाइ बहिनीहरू जो चाहिँ आफ्नो घरदेखि छोडेर बा अन्य जग्गातिर बस्छ, सबैभन्दा पहिला चाहिँ तपाईँहरूले आफूलाई आफूलाई सेफ राख्नुहोस्, होइन? तपाईँको वरिपरि के हुँदैछ ध्यानमा राख्नुहोस्। तपाईँहरू कहाँ हुनुहुन्छ पेरेन्ट्सहरूलाई इन्फर्म गर्नुहोस्, हो। तपाईँहरूलाई के हुँदैछ, कतानिर तपाईँलाई भर्बल एब्युज हुँदैछ, फिजिकल एब्युज हुँदैछ, तपाईँ कहाँ जानुहुँदैछ, कसकोमा जानुहुँदैछ, कोसँग हिँड्नु हुँदैछ, त्यो पनि तपाईँहरूले एकदमै ध्यान राख्नुपर्छ। अनि कति बजी कहाँ जानुहुँदैछ, किनभने हेर्नुहोस्, मैले कसैलाई यो रेस्ट्रिक्सन्स गर्नु खोजेको होइन है, आफ्नो आफ्नो एउटा फ्रिडम हुन्छ होइन। पहिला पनि यो म्याटर मैले उठाएको थिएँ। यो म्याटर उठाउँदाखेरि चाहिँ हामीलाई चाहिँ त्यति बेला एउटा नार्सिसिस्ट भन्ने ट्यागिङ गरिदियो क्या, त्यस्तो प्रकारको हामीलाई ट्यागिङ गरिदियो हाम्रो टिमैलाई हगि। र यो चाहिँ कुन चाहिँ सन्दर्भमा चाहिँ मैले भन्न खोजेको भने चाहिँ यो भाइ बहिनीहरू विशेष गरेर बेङ्गलोरमा, दिल्लीमा, मुम्बईमा उनीहरूलाई कस्तो प्रकारको परिस्थिति पर्छ होइन। विशेष गरेर 18 वर्षदेखिको माथिको छोरी चेलीलाई त थाहै हुन्छ होइन, मैले के भन्दैछु, के गर्दैछु, मलाई कस्तो प्रकारको एसल्टहरू भयो या कस्तो प्रकारको न्याय अन्यायहरू भयो भनेर त्यही हिसाबले तपाईँहरूले लाइभ आउनुहुन्छ, लाइभ भन्नुहुन्छ अघि। र म यो चाहिँ रिसेन्टको घटना भन्छु होइन, हिजो राति मात्रै एउटा एकदमै विचलित गर्नेवाला एउटा बहिनीको भिडियो रोलिङ भयो, हामीले सबैले हेऱ्यौँ नेपाली भाषामा। त्यसले गर्दाखेरि धेरैको सोच विचार अब आज भोलि यस्तो भन्नु पनि छ, हाम्रो जातिको चेलीबेटीलाई ब्रान्डिङ गरिदिन्छ एउटा मान्छेले क्या, आफ्नै तरिकाले हामीलाई हेर्ने सोच्ने होइन, आफ्नै विचारले सोच्ने, आफ्नो आफ्नो छोरा छोरी चेलीको आफ्नो आफ्नो परिस्थिति अनुसार बसेको हुन्छ हगि। र त्यो गलत हो, यो गलत हो भनेर हामीले एउटा तरिकाको आफ्नो मनको विचार चाहिँ कसैलाई पोख्नु पनि उचित होइन हगि। र यस्तो प्रकारको बहिनीहरूलाई हामीले राति देख्दा यस्तो प्रकारको विचलित हुँदा रुँदै कराउँदै गरेर गर्छ। र विशेष गरेर हामीहरू जस्तै जस्तै अब हामी दिल्लीमा छौँ, हाम्रो सङ्गठन अल ओभर इन्डियामा छरेर बसेको छ, जसलाई जहाँ पर्छ हाम्रो इमिडिएटली त्यहाँ कन्ट्याक्ट भइहाल्छ। कन्ट्याक्ट हुँदाखेरि हामीले टिमहरू पठाएको हुन्छ या त हामी पनि त्यो जग्गामा पसेको हुन्छौँ। र मैले पनि यो घटना, म दिल्लीमा अहिले प्रेजेन्टमा भएको हुनाले यो घटना चाहिँ मैले पनि थाहा पाएँ हो कि। थाहा पाएर त्यो जग्गामा गएर इमिडिएटली छानबिन गर्नु, अब थाहा भयो कहाँ कहाँ के के भयो भनेर छानबिनहरू गरेर होइन, आफ्नो 10वटा काम छोडेर भाइ सबैजना यहाँ परदेशमा कोही पनि खुसीले बसेको हुँदैन, आफ्नो आफ्नो परिस्थिति बोकेर बसेको हुन्छ, आफ्नो आफ्नो हिसाब किताबले बसेको हुन्छ सबैजना, सोसियल वर्करहरू पनि हो कि। अनि त्यहाँनिर जाँदाखेरि कुराहरू बुझिन्छ, एकदम एकदम अजीब तरिकाको घटनाहरू घट्छ क्या त्यस्तो जग्गातिर जाँदाखेरि। मैले आफै पनि एक्सपिरियन्स गरेँ। र आजको घटना यो बहिनी चिल्लाउँदै एकदमै चिच्याउँदै कराउँदै हाहाकार गर्दै होइन, एउटा कतिवटा कुराहरूको विषयहरू भन्दै गर्दाखेरि बहिनीसँग हामीले भेटघाट गऱ्यो हो कि। भेटघाट गर्दाखेरि पछि गएर अब हामी त एकदमै सपोर्ट गर्ने, हाम्रो मान्छेलाई कसले के गर्यो या कसैलाई पनि, मैले भनिहालेँ यसमा कुनै भेद छैन, भाउ छैन, कसै जातिपाती छैन। Assault, physical assault, racial discrimination कसैलाई काहीँ पनि हुनसक्छ, सेक्सुअल एसल्ट, एब्युज कसैलाई पनि काहीँ पनि हुनसक्छ, कुनै जातिलाई हुनसक्छ होइन, या कसै नेपाली स्पिकिङ या नर्थ इस्टर्नको या काहीँ को पनि भन्न सकिँदैन अघि। तर अब त्यस्तोमा हामी पुग्दाखेरि यस्तो विषयहरू आइपुग्छ कि कम्प्रोमाइज भयो अरे सिचुएसन हो, सिचुएसन कम्प्रोमाइज भयो भन्दा चाहिँ हामी चाहिँ पुरा डिसहार्टन हुन्छौँ। तपाईँहरूलाई म एक दुईवटा इन्सिडेन्ट भन्छु है। अस्ति मात्रै मलाई दार्जिलिङबाट, दार्जिलिङको एउटा कमानबाट, म नाम पनि भन्दिनँ कसैको अघि, त्यहाँबाट एउटा इमिडिएटली घटना घटेको थियो। एउटा नानी मिसिङ थियो, माइनर बिलो 18 इयर्सको नानी मिसिङ थियो। त्यो नानीलाई हामीले यति डरलाग्दो कताबाट अब त्यो लोकेसन ट्रेस गरेर हुन्छ कि पुलिसलाई भनेर हुन्छ कि के गरेर हुन्छ, नानीलाई ट्रान्सपोर्ट गरेर कता लग्यो, इन्डियामा कहाँ लग्यो होइन। जब हामीले त्यो कुरा थाहा पायौँ र लोकेट भइसकेपछि चाहिँ के भन्छ पेरेन्ट्सले, हामी त केस गर्दिनँ, हामी त केही पनि गर्नु चाहदिनँ, हाम्रो नानी त सेफ भयो, अरू जेसुकै जाओस्। अब उहाँहरूले त्यो नानीलाई एउटा मुस्लिम केटाले लिएर, चाहे त्यो आदिवासी नानी नै किन नहोस् होइन, एउटा मुस्लिम केटाले जात ढाँटेर, धर्म ढाँटेर होइन, हामीले मुस्लिमलाई छुट्याएको पनि होइन, त्यो लभ अफेयर भन्ने कुरा कसैसँग पनि हुनसक्छ, तर यहाँ जात ढाँट्ने भनेको चाहिँ ठुलो कुरा हुन्छ अघि, यहाँनिर धेरै धेरै कुराहरू हुन्छ। र त्यो नानीलाई पनि हामीले बचाउनुलाई हामीले रेडी भएर पुरा टिम एकदम प्याक गरेर हामी निक्लिसकेपछि चाहिँ फोन आउँछ कि नानी चाहिँ त्यो अब किनभने हाम्रो कल भएपछि, ट्रेसिङ भएपछि त उनीहरूलाई थाहा हुन्छ। अनि जो जो चलाक हुन्छ त्यो ट्राफिकिङहरू गर्ने होइन, नानीहरूलाई यस्तो गर्ने। अब हामीले यो रेस्क्युहरू गरेको त धेरै 10-15 सालदेखिको माथि भइसकेको छ होइन, हाम्रो टिमले धेरै एक्सपिरियन्स छ है। अन्त त्यस्तो गर्दाखेरि चाहिँ त्यो त्यताबाट त्यसको फ्यामिलीबाट पनि हामीलाई कल आउँछ कि होइन हामी त केही गर्नु चाहँदिनँ, केस गर्नु चाहँदिनँ होइन, यस्तो गर्नु चाहँदिनँ। उहाँहरूले चाहिँ डराउनुहुन्छ कि मेरो नानीको फ्युचर के हुँदैन, मेरो नानीको भविष्य। त्यस्तै प्रकारको हाम्रो सिलगढीको छोरी चेलीहरूको होइन केस धाउनुपर्छ कि यहाँनिर भिक्टिम केस धाउने पर्ने अवस्था आउँदैन, कानुनले पनि आफ्नो परिस्थिति हेर्छ, बुझ्छ अघि, त्यही हिसाबले। तर जब चाहिँ तपाईँहरूले हामीलाई रिक्वेस्ट गर्नु भएपछि चाहिँ यसको चाहिँ अन्त चाहिँ हामीले पुर्याउनुपर्छ, नत्र तपाईँहरूले यसरी चिल्लाएर कराएर होइन, तपाईँहरूले प्यानिक भएर जे पाए त्यही नगर्नुहोस्। हेर्नु, तपाईँहरूलाई रेस्क्यु गर्नु आउँदाखेरि कतिजनाको कस्तो कस्तो परिस्थितिमा पर्छ दाजुभाइहरू होइन। बेङ्गलोरको एक कुनादेखि अर्को कुना जानु कति ठुलो हुन्छ, बेङ्गलोर दिल्ली कति ठुलो जग्गा छ होइन, मेट्रो सिटिज अब कलकत्ता, अब यहाँबाट हामी जयपुर रेस्क्यु गर्नु जानु पर्यो भने बाटोमा जाँदा जाँदै तपाईँहरूले केसहरू विथड्र गरिदिनु हुन्छ। यहाँ मसँग धेरै सोसियल एक्टिभिस्ट बहिनीहरू हेर्दैछ अलग अलग जग्गामा, सबैलाई आफ्नो आफ्नो एक्सपिरियन्स होला। एउटा तपाईँहरूलाई एक्जाम्पल भन्छु, एउटा गुडगाउँमा केस भएको थियो है, 2-4 साल अगाडि केस भएको थियो। एकजना आदिवासी बहिनीलाई चाहिँ के गर्यो भन्दाखेरि पुलिस ब्रुटालिटी भयो, त्यो बहिनीलाई चाहिँ चोरी केस लगायो घरको कोठीको मालिकले। त्यो बहिनी चाहिँ त्यहाँनिर काम गर्नुहुन्थेछ, अनि काम गर्दाखेरि चाहिँ चोरीको केस लगाउँदा चाहिँ पुलिस आयो, पुलिस आउँदाखेरि चाहिँ पक्रेर लग्यो। वेरास केटीलाई पक्रिने कुनै पनि उयो छैन, कस्टडीभित्र एक्सेप्ट गर भनेर पुलिसले पिट्यो, पुलिस ब्रुटालिटी भयो, त्यहाँदेखिको हङ्गामा भयो, दुनियाँभरको भयो। अनि त्यति बेला चाहिँ अब यस्तो यस्तो कामहरूतिर नि फेरि एउटा सोसियल वर्करले अर्को सोसियल वर्करलाई इन्टरफेयर गरेर होइन, त्यो इगोमा गर्नु हुँदैन। जो आए जो गए पनि हामी भएर काम गर्नु पर्यो यति बेला, चाहे कुनै पनि कम्युनिटीको आओस्, यति बेला चाहिँ एक दुसराको इगो गरेर, एक दुसराको प्रब्लम गरेर, एक दुसरालाई भनाभन गरेर होइन, मिलेर काम गरेको राम्रो हो कि। त्यहाँ पनि त्यस्तै ब्याटलिङ हुँदाखेरि पुलिसको कस्टडीभित्र पुलिसले त्यो केटीलाई पिट्यो, त्यो आदिवासी नानीलाई पिट्यो, कति ठुलो टर्चर र अन्याय भएको थियो। र त्यो पुलिसवाला, त्यो थाना, त्यहाँको डिसिपीसम्म सस्पेन्ड हुने सिचुएसन आएको थियो। तर पनि त्यस्तो केसहरू हाम्रो हातबाट जान्छ। त्यही कारणले म भन्छु तपाईँहरूलाई, भाइ बहिनी हो, बहिनीहरू विशेष गरेर तपाईँहरूले कुनै पनि उत्तेजित तरिकाले भिडियो हाल्नुहुन्छ, तपाईँले त्यसलाई हाल्नुभयो, गुहार माग्नुभयो, सबैजना तपाईँहरूसँग आइदियो भनेदेखिको तपाईँले कुनै पनि अवस्थामा त्यसलाई तपाईँलाई ढाँट, तपाईँलाई गाली गरोस् कि, तपाईँलाई थ्रेटनिङ गरोस् कि, तपाईँलाई पैसा दियोस् कि, कुनै पनि तरिकाले तपाईँले चाहिँ यस्तो केसेसहरू चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन। तपाईँलाई कुनै पनि लेडी या कुनै पनि व्यक्तिलाई, इभन मर्डररलाई पनि कसैले गएर मब लिन्चिङ गर्ने अधिकार छैन। कुनै पनि व्यक्तिलाई, कुनै पनि इभन कुनै पनि केटीले कुनै पनि जग्गामा रक्सी खाएर तमासा गर्यो भने पनि उसलाई मब लिन्चिङ गर्ने उयो छैन, अधिकार छैन। इभन ब्रोथेल्सको प्रस्टिट्युट्सहरूलाई पनि सेफ्टी र प्रोटेक्सन दिएको हुन्छ। यो हरेक व्यक्तिको मौलिक अधिकार, एउटा फन्डामेन्टल राइट्स हुन्छ। तपाईँहरूलाई जस्तै प्रकारले धम्काए पनि, थ्रेटनिङ गरे पनि, तेरो खिलाफ यो सबुत छ, त्यो छ, तपाईँको खिलाफ यो एभिडेन्स छ भन्यो भने पनि तपाईँहरूले कम्प्रोमाइज नगर्नुहोस्। नत्र तपाईँहरूको त्यो स्टेजमा केस तपाईँले लानु सक्नु हुँदैन भने, तपाईँ केपेबल हो, तपाईँ पुलिस थाना जाने, तपाईँलाई पुलिसले कुरा सुन्दिएन, हाम्रो जिम्मेवारी हो तपाईँहरूलाई आएर थानामा, हामी त थानादेखिको लिएर कोर्ट हियरिङदेखिको लिएर एन्डसम्मै हामी काम गर्छौँ। र आज मलाई अलिकति एकदमै मलाई यो दुई तिनवटा केस कन्टिन्युसली यस्तो भयो हामीसँग अघि, यो त हामीलाई तपाईँहरूले, हामी त चिटेड फिल भयो नि त, हामी त तपाईँको प्रोटेक्सनको लागि गएको, हामीले काम गरेर, हामीले पुलिसलाई अलर्ट गरेर तपाईँको कानुनी कारवाही भयो, तपाईँको मान्छे सही सलामत हातमा आयो, तपाईँको नानी रेस्क्यु भयो, सबै भइसकेपछि चाहिँ दुनियाँ जेसुकै होस्, हो दुनियाँ जेसुकै होस्, मेरो नानी त आइहाल्यो, अब म केही पनि गर्नु चाहदिनँ, यसलाई यहीँ सल्टाइदिनु भन्नु हुँदैन नि। तपाईँको नानी 18 वर्षदेखिको तल छ, त्यो मान्छेले 18 वर्षदेखिको माथि फेरि चोरेर लग्यो भने, तपाईँको पढ्दै गरेको नानीलाई लग्यो भने, हामीले त्यस्तो प्रकारले धेरै एडल्ट नानीहरूलाई पनि खोजेर ल्याएर ठेगानामा हामीले राखेका छौँ, ठेगानामा देख्छौँ। यसमा चाहिँ बाउआमा पेरेन्ट्सहरू चाहिँ एकदमै ज्यादा विशेष गरेर पेरेन्ट्सहरूले मेरो कुरा सल्टिहाल्यो अर्कालाई जेसुकै परोस् होइन। यस्तो केस भएपछि तपाईँको नानीको त सिक्रेसी राख्छै राख्छ। तपाईँ जो भिक्टिम छ उहाँको अनुहार देखाउनु हुँदैन, उहाँको नाम भन्नु हुँदैन। यो कानुनी दण्ड हुन्छ, कानुनी तरिकाले दण्ड हुन्छ यस्तो कुरालाई। तपाईँको परिवारको तपाईँको विषयमा कसैले पनि भन्दैन। तर जसले तपाईँलाई रङ डुइङ पर्सन, जसले तपाईँको नानीलाई आजको दिनमा ट्राफिकिङ गर्यो, बहिनीलाई कसले कुट्यो, कहाँनिर कुट्यो, किन कुट्यो, अरे पार्टीमा जो पनि जानु सक्छ, कसको बर्थडेमा जानु सक्छ, बजार जानु सक्छ, कहीँ पनि जाँदाखेरि कुनै प्रकारको एसल्ट भयो भनेदेखिको चाहिँ तपाईँको एउटा अधिकार, लिगल राइट्स चाहिँ तपाईँले एक्जिक्युट गर्नु सक्नुहुन्छ नि त। र तपाईँहरूलाई हेल्प गर्नु हामी 10वटा काम गरेर जान्छौँ, लास्टमा गएर कम्प्रोमाइज गरिदियो भन्दाखेरि अब हेर्नुहोस् त कस्तो कस्तो अवस्था भइरहेको छ। सिलिगुडीमा पनि हेर्नुहोस्, पुरा पहाडमा त्यो सिलिगुडीको घटनाले हामी हरेक गोर्खाली जातिले गाली खाएको छौँ। एउटा गोर्खालीलाई गाली गर्दाखेरि, एउटा नेपाली भाषीलाई गाली गर्दा सबैलाई लाग्छ। आजको दिनमा बिचरा त्यो बहिनीहरूलाई पनि सेटल गर भन्नु पुग्ने चाहिँ हाम्रै मान्छे थिएछ नि, पोलिटिकल मान्छे, कुन पार्टीको त्यो पनि म भन्दिनँ, उनीहरूसँग हामी कन्टिन्युसली टचमा छ। त्यहाँ सेटल गराउने कुरा चाहिँ तपाईँहरूले नगर्नुहोस्। केस विथड्र गर, केस सेटल गर, धम्की दिनु, थ्रेटनिङ दिनु। अनि तपाईँहरू एसटी हो भने एसटी भन्नुपर्छ, 18 वर्षदेखिको मुनि हो भने 18 वर्षदेखिको मुनि भन्नुपर्छ हो भन्नुपर्छ। तपाईँहरूको केस त त्यसले अझै स्ट्रङ बनाउँछ नि, पोक्सो सेक्सन 12 लागिहाल्छ नि माइनरलाई। अनि जुन चाहिँ तरिकाको यो हरकतहरू चाहिँ 7 वर्षभन्दा बेसीको छ, जस्तै एटेम्प्ट टु मर्डरहरू छ, आजको हिजोको घटना एकदमै ठुलो घटना थियो, तर यति छिटो मलाई थाहा थियो त्यहाँनिर जुन प्रकारको परिवेश मैले देखेँ, हाम्रो त फुर्सद फाल्तु काम हुँदैन, हामी त आफ्नो काममा जान्छौँ होइन। जुन प्रकारको मैले त्यहाँनिर परिवेश देखेँ त्यो ठिक लागेको पहिल्यै थिएन। र म त्यो बहिनीलाई भन्छु, जो पनि तपाईँ हुनुहुन्छ, तपाईँले गर्दा यहाँनिर मलाई चारैतिरबाट मलाई सायद अरू सोसियल वर्करहरू, इन्डियाभरिको सोसियल वर्करहरू एक्टिभली हाम्रो दाजुभाइ बहिनीहरू काम गर्नुहुन्छ दिल्ली अरूतिर, उहाँहरूलाई पनि जाँदैछ यो इन्फर्मेसन। तपाईँलाई लाग्छ यदि अन्याय तपाईँलाई भएको छ भने चाहिँ हामीलाई इमिडिएटली भेट्नुहोस्, हामी त्यसको जड तक जान्छु, कसले किन कसरी कहाँ। अनि तपाईँको आइडेन्टिटी प्रोटेक्ट गर्ने हाम्रो ड्युटी, तपाईँलाई न्याय दिलाउने हाम्रो 100% ड्युटी, अनि हामी दिलाउँछौँ पनि। हामी यहाँनिर दिल्लीमा त्यसै बसेको छैन, हामी सोसियल वर्करको टिम त छँदैछ, यहाँनिर हाम्रो लोवर कोर्टदेखिको सुप्रिम कोर्ट तक प्र्याक्टिस गर्ने एडभोकेट्सहरूले हामीलाई फ्री अफ कस्टमा सपोर्ट गर्छ, जस्ट because हामी एउटा कुलिग्सहरू हो। तपाईँहरूको कुनै पनि पैसा खर्च यहाँनिर लाग्ने कुरा आउँदैन होइन। तर यस्तो प्रकारले तपाईँहरूलाई कस्तो प्रकारले मोटिभेट गर्यो भने हामीसँग डिस्कस गर्नुहोस्, हामीसँग डिस्कस गर्नुहोस्। कसैले थ्रेटन गर्छ भने तपाईँको दाजुभाइहरूसँग डिस्कस गर्नुहोस्। यहाँनिर सोसल वर्क, सोसल अर्गनाइजेसनहरू 50वटा भन्दा बेसी छ दिल्लीमा मात्रै, सबैजना हेल्प गर्नुमा उत्साहित हुनुहुन्छ, सबैले मद्दत गर्नुहुन्छ। तर तपाईँहरूले एउटा कस्तो प्रकारको भिडियोहरू भाइरल गरेर कुनै व्यक्ति रातभरि सुत्नु सक्दैन होइन, घर परिवारको रिलेटिभ्स दिदी बहिनीहरू हुन्छ होइन, त्यस्तो प्रकारको कुराहरू हुन्छ। हामी फोन टु फोन पनि रेस्क्यु गरेर ल्याउँछौँ। एउटा बहिनीलाई, हाम्रो आसामको बहिनीलाई एउटा व्यक्तिले बिहारमा लगेर बन्द गरेर राखेको थियो, हामीले ओभर the phone coordinate गरेर, कन्सर्न गरेर हामीले त्यो केटीलाई उसको बालक सँगै उसको नानीसितै रेस्क्यु गरेर भर्खरै यो 2-4 दिनमा धेरै ज्यादा यो प्रकारको वुमन हेरेसमेन्ट, वुमनलाई लेडिजहरूलाई चाहिँ विशेष गरेर यस्तो प्रकारको के भन्छ फिजिकल एसल्टहरू टाइपको केसेसहरू हुँदैछ, किडन्यापिङहरू हुँदैछ। अनि हाम्रो भाइ बहिनीहरूलाई, नानीहरूलाई विशेष गरेर म निवेदन गर्न चाहन्छु, अघि सायद तपाईँहरूलाई मन पर्दैन होला मैले घरिघरि किन ज्ञान दिएको, किन बोलेको भनेको। तपाईँहरू सोसल नेटवर्किङ साइट्सहरू चलाउँदाखेरि भल्नरेबल नानीहरूलाई यिनीहरूले टार्गेट गरेको हुन्छ यो through the social networking site, यो फेसबुक, वाट्सएपहरूबाट बेसिकली अननोन कल्सहरू उठाउनु नउठाउँदा, के अरे त्यो तपाईँको यो फेसबुकहरूबाट होइन। फेसबुकमा पनि के हुन्छ भन्दाखेरि नि, तपाईँलाई एउटा फ्रेन्ड रिक्वेस्ट पठाउँछ होइन, धेरै तरिकाले फसाउँछ, कसैले फाइनेन्सियली फसाइ, थुप्रै भाइहरू, 2-3 जना भाइहरूको त केस अहिले पनि हामीले ह्यान्डल गरिरहेछ एट the moment पनि, कि फाइनेन्सियल फ्रड गरिदियो अनलाइन फेसबुकको थ्रुबाट, ट्रस्ट गरेर विदेश लान्छु भन्ने 10 लाख रुपियाँ दियो। फेसबुकको थ्रुबाट चिन्नु न जान्नु बुझ्नु, कसरी ट्रस्ट गर्नु, कसरी त्यत्रो त्यत्रो पैसा दिनु।
20 लाख रुपियाँ दियो, 2 लाख रुपियाँ दियो, 3 लाख रुपियाँ, त्यस्तै गरेर हाम्रो पहाडको नानीहरू, ज्ञानी ज्ञानी भाइ बहिनीहरू, नानीहरू, यो 11, 12, 9, 10 पढ्ने नानीहरू, भल्नरेबल एजको नानीहरूलाई चाहिँ यिनीहरूले टार्गेट गरेर यिनीहरूलाई ट्राफिकिङ गरेर यहाँ ल्याउँदैछ। हिजो अस्ति पनि एउटा मैले जयगाउँमा देखेको थिएँ, ह्युमन ट्राफिकिङ भयो भन्ने कुरा देखेको थिएँ अघि। त्यो कति अब के हो, मैले न्युजको मार्फत देखेको। जयगाउँको एउटा लेटेस्ट केस छ, 2018कै हाम्रो केस हो, जसमा चाहिँ जयगाउँको एउटा लेडीले चाहिँ एकजना केटासँग, त्यो जयगाउँकै लेडीले नन नेपाली केटासँग बिहा गरेको, तर एउटा हाम्रो एउटा जात मतलब नेपाली भाषी जस्तै उहाँ भाइ, उसले, त्यो बहिनीले चाहिँ हाम्रो दार्जिलिङको एउटा भल्नरेबल, जस्तै भल्नरेबल भन्ने चाहिँ कस्तो भन्दाखेरि जसले चाहिँ एक्जाम बिग्रेर बसेको छ, घर उत्ताउलोपनाहरू छ, भेरी फेसनेबल छ, ठुलो सहरहरू हेर्नु चाहन्छ, त्यस्तोलाई चाहिँ टार्गेट गरेको हुन्छ, भिक्टिम टार्गेट गरेको हुन्छ। र त्यो लेडिजले चाहिँ, त्यो लेडिज भन्दाखेरि त्यसको त्यो र त्यसको दिदी बहिनी जो पनि पहाडमा बिहा भएको छ, हाम्रो एउटा पहाडको 17 वर्षको नानी लिएर यहाँनिर ट्राफिकिङ गर्यो। ट्राफिकिङ गरेर दिल्लीमा ल्याएर उसलाई एउटा कुकुर हेर्नुको नाममा ल्याएर घरबाट फकाएर, उसको पासपोर्टहरू, उसको सरी आधार कार्डहरू पनि केही पनि थिएन, उसलाई त्यसरी फकाएर ल्याएर यहाँ बेचिदियो। बेच्थ्यो, आफैहरूले बेच्थ्यो। राति बाहिर गएको 7,000, राति त्यहीँनिर लोकेसनमा बसेको 5,000, दिनको 3,000 गरेर लाखौँ रुपियाँ कमायो। त्यो नानीलाई हामीले रेस्क्यु गर्यो, अहिलेसम्म केस चल्दैछ। अब यो केस अब अझै बढ्छ अगाडि, यो केस बढ्दैछ। अब सायद अब यो फाइनल फाइनल आर्गुमेन्टमा आउँदैछ यो स्टेज। त्यो केस पनि हामीले फाइट गर्दैछौँ यहाँनिर दिल्लीबाट। अनि त्यसमा पनि सजाय, पक्का सजाय हुन्छ। त्यसलाई हामीले जेल पनि हालेको थियौँ। कोरोना हुँदाखेरि चाहिँ सायद त्यसले के भन्छ, बेल पायो। तर अब यो जुन चाहिँ प्रकारको फाइनल कन्भिक्सन, बेल पायो भन्दा खुसी नहुँदा हुन्छ कसैले पनि। त्यो कन्भिक्सन भयो भनेदेखिको, प्रुभ भयो भने, सजाय गिल्टी चाहिँ प्रुभ भयो भनेदेखिको चाहिँ डेफिनेटली ऊ जेल जानुपर्छ for the term. Life sentence हुन्छ कि 20 सालभन्दा माथि हुन्छ पोक्सो त, होइन, के हुन्छ अब त्यो, अब कस्तो प्रकारको छ, के छ, होइन, त्यो हेर्नुपर्छ। अब एज पर the ल हेरेर उनीहरूले सजाय पाउँछै पाउँछ। र मलाई त्यस्तो लाग्यो कि जयगाउँमा रिसेन्टली ट्राफिकिङ भएकोमा त कहीँ यो मान्छेहरूको त हात त छैन, किनभने यस्तो ट्राफिकिङ गर्नेहरूले यसरी लाख लाख करोड करोड पैसा पाउँदाखेरि चाहिँ यिनीहरूले केटीहरू बेच्ने चाहिँ गर्छ। त्यो पनि अलिकति जयगाउँमा चेक गर्नुपर्छ तपाईँहरूले। मैले एक दुईजनालाई खबर चाहिँ पठाएको छु, होइन, र हाम्रो टिमले पनि त्यहाँनिर काम गरिरहेको छ। सेम मान्छे हो भनेर सेम मान्छेको नाममा चाहिँ त्यहाँनिर एन्टिसिडेन्ट्स कुनै पनि प्रकारको केसेसहरू छ भनेदेखिको चाहिँ हामीलाई भन्नु, यहाँनिर हामीलाई तिनीहरूलाई सजाय दिलाउनुलाई जरुरी हुन्छ। र हाम्रो नानीहरू, भल्नरेबल एजको नानीहरू अहिलेको टाइममा आफ्नो एडुकेसनको लाइन लाग्नुपर्ने, फ्युचर सोच्नुपर्ने, कुनमा जान्छौँ, होइन, के गर्छौँ फ्युचर सोच्ने बेलामा आज हामीले फेसबुक र वाट्सएपको मार्फतले आजको दिनमा यस्तो प्रकारको परिस्थितिहरू हामीले भोग्नु पर्दैछ। र यस्तो विचलित गर्नेवाला तपाईँहरूले जब भिडियो हाल्नुहुन्छ भने बी फर्म। मलाई कुटेको छ, मारेको छ, म त्यो मान्छेलाई चाहिँ कोर्टको थ्रुबाट चाहिँ मैले न्याय खोज्छै खोज्छु भन्यो भने चाहिँ तपाईँ पनि त स्थिर हुनु पर्यो नि त। तपाईँलाई कसैले मोटिभेट गर्नु सक्छ, धम्काउनु सक्छ, पैसा दिनु सक्छ, अनि यदि गर्दैन भनेदेखिको चाहिँ यस्तो प्रकारको विचलित गर्ने प्रकारको भिडियोहरू हालेर चाहिँ कसै मान्छेलाई चाहिँ के भन्छ नि, एउटा अन्यलमा नपार्नु। एकदमै this is very unfortunate. हामीले मल्टिपल टाइम्स यो फेस गरिसकेको हो, मल्टिपल टाइम्स फेस गरिसकेको। There are multiple cases, होइन, मेजर मेजर केसेस जो चाहिँ हजारौँको सङ्ख्यामा यहाँ दिल्ली, मुम्बई, बेङ्गलोरतिर मान्छे निस्केको छ, जुन जुन काण्डहरू हाम्रो नर्थ इस्टर्नलाई भएको छ, त्यो केस आज पब्लिक आउँछ, भोलि आउँछ, पर्सिदेखि आउँदैन। त्यो केस चल्छ 3-4 साल, 4 साल। त्यो केस कसकोमा छ? त्यो केस हामीसँग छ। हामीले कन्टेस्ट गर्दैछौँ त्यो केसेसहरू। त्यसमा हामीले त्यसलाई लिगल रेमेडीदेखिको चाहिँ त्यहाँ कम्पन्सेसन पो छ कि, त्यो जसले रङ डुइङ गर्दैछ हाम्रो मान्छेलाई, जसले नराम्रो गर्दैछ, जसले हाम्रो चेलीबेटीलाई बेचबिखान गर्दैछ, उत्पीडन गर्दैछ। हेर्नु, हाम्रो चेलीबेटी कुनै पनि जग्गाको कसैलाई पनि, या त North Eastern to North Eastern भयो भने पनि त्यही केस हुन्छ, होइन? नेपाली टु नेपाली त्यस्तो प्रकारको झमेला भयो भने किन नेपालीले नेपालीलाई मार्यो भने चाहिँ छोडिदिन्छ कोर्टले? छोड्दैन नि त। र यहाँ कम्प्रोमाइज गर्ने चाहिँ कुरै छैन। र आज मेरो यो एउटा केसमा म पर्सनली त्यहाँनिर पुगेको थिएँ अघि, र यो केसलाई रिओपन गर्न सकिन्छ। र म बहिनीलाई फेरि पनि म भन्दैछु, अघि जो पनि तपाईँ बहिनी हुनुहुन्छ, तपाईँले मलाई देख्नु भएको छ, तपाईँलाई मैले भन्दैछु, तपाईँले यदि आफूले आफूलाई न्याय चाहनुहुन्छ भने चाहिँ विचलित भएर होइन, ढङ्गले दिमागले सोचेर हामीले काम गर्नुपर्छ। मलाई त ट्याक्कै नै एकदमै मलाई चित्तै बुझेन र मैले यो कुरा आज यहाँनिर गर्दैछु। अघि तपाईँहरूले तपाईँको नानी हराउँछ, तपाईँको मान्छे हराउँछ, जसले ट्राफिकिङ गर्यो त्यसलाई पक्रिनु हामी जाँदाखेरि नपक्र भन्छ, हाम्रो नानी पायो भयो भन्छ। अन्त किन गर्नुहुन्छ तमासा? किन दुनियाँलाई झमेला देखाउनुहुन्छ? किन गाउँको समाजलाई तपाईँले झमेला दिनुहुन्छ? किन एनजिओसहरूलाई इन्भल्भ गर्नुहुन्छ? एनजिओसलाई तपाईँले इन्भल्भ गर्नु भएपछि त उसले त राइट डाइरेक्सनमा केस लगेर जसले गलत गरेको छ तपाईँको नानी सेफ्टी दिने सबभन्दा फर्स्ट एन्ड फरमोस्ट हुन्छ, सेकेन्ड चाहिँ सजाय दिलाउने। र सेकेन्डरी कुरा म यो भन्छु, कुनै पनि इलिगल केसहरू तपाईँले हल्ला नगर्नुहोस्, कुनै पनि आफूले मिस्टेक गरेको केसहरू पनि तपाईँहरूले हल्ला गर्ने काम छैन, ताकि कुराहरू उल्टा सिधा होस्। अनि हेर्नु, म सबैलाई निवेदन गर्छु, हेर्नु तपाईँहरूले आफ्नो चेलीबेटीलाई, तपाईँहरूले हामीलाई बाहिर बसेर यस्तो गर्छ उस्तो गर्ने यस्तो गर्ने भन्यो भने अरूले हामीलाई के गर्छ? अनि अर्को कुरा, जुन चाहिँ सिलगढीको काण्ड भयो, सिलगढीको काण्ड हुँदाखेरि एउटा व्यक्तिले यो फेसबुकभरि हामीलाई गाली गर्दैछ, हाम्रो केटी चेलीबेटीहरूलाई एब्युज गर्दैछ। सिम्पल कुरा उठाएर साइबर सेलमा कम्प्लेन्ट हालिदिनुहोस्, सब अल एनजिओसले लेख्नुहोस् साइबर सेलमा, आफ्नो आफ्नो एरियाको एनजिओसले लेख्नुहोस्, एरियाको साइबर सेल दार्जिलिङमा दार्जिलिङमै छ, सिलगढीमा सिलगढी छ, त्यो मान्छे that person has to be nabbed. अनि त्यसको सोसियल नेटवर्किङ साइट पनि ब्लक हुनुपर्छ। फेसबुकलाई कम्प्लेन गर्नुहोस् तपाईँले। हामीले आफैले आफ्नो प्रचार चाहिँ गर्दैछौँ, हामीले देखाउनु खोजेको चाहिँ हेर्नुहोस् त हामीलाई यो अन्य जातिको कम्युनिटीको व्यक्तिले यस्तो यस्तो भन्दैछ भनेर देखाउनु, हामीले हाम्रो आफ्नै बदनाम गर्दैछौँ हो। अनि म भन्छु, कुनै पनि कम्युनिटीको राम्रो मान्छे र नराम्रो मान्छे हुन्छ, ठुलो मान्छे सानो मान्छे सबै हुन्छ हो कि। हाम्रै भित्र पनि भल्नरेबल व्यक्तिहरूलाई नि यो ठुल्ठुलो माछाहरूले नि हाम्रै भित्र सोसाइटीभित्र पनि हाम्रो चेलीबेटीहरूलाई यसरी न्याप गरेर राखेको छ, जक्रेर राखेको छ, कन्ट्रोलमा राखेको छ, मिसयुज गर्दैछ। त्यो कुराहरूमा हामीले बुझ्नुपर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले कसैले गरेको कुरालाई अझै प्रमोट गर्नु, हामी इक्वल्ली रेस्पोन्सिबल हुन्छौँ एज पर the ल। त्यो सेयर गर्नु, कसैलाई गाली गर्दैछ त्यो गाली हामीले अझै यस्तो भन्दैछ है हामीलाई भनेर सेयर गर्नु, तपाईँ पनि इक्वली हिस्सा हुनुहुन्छ त्यो क्राइमको। र भोलिको दिनमा इन्भेस्टिगेसन भयो भने डेफिनेटली तपाईँलाई पनि कोर्टले बोलाउँछ, तपाईँले पनि सजाय पाउनुहुन्छ, तपाईँलाई पनि पुलिसले इन्क्वायरी गर्नु आउँछ। र त्यस्तो प्रकारको कुराहरू नगरौँ है। अनि म भाइ बहिनीहरूलाई धेरै म निवेदन गर्छु होइन, जताभावी चाहिँ हामीले गर्नु हुँदैन। कदम उठाएन उठाएन, कदम उठाएपछि चाहिँ फत्ते गर्नुपर्छ। र यो आजको जुन चाहिँ केस भएको छ, जुन चाहिँ यो विचलित गर्ने घटना घटेको छ, अघि जो पनि होस् उहाँले बुझ्नुभयो। तपाईँहरूले चाहनुहुन्छ भने तपाईँले यदि आफूले आफूलाई न्याय पाउनुपर्छ, मलाई अन्याय भयो भने चाहिँ त्यो जति एक्सप्लेनेसन तपाईँलाई गरियो नि त्यो तिनीहरूले आएर कोर्टमा गर्छ। अनि हामी छौँ, हामी तपाईँहरूसँग खडा छौँ। र भोलि साकेत जुरिस्डिक्सनको कोर्ट हो, तपाईँ बिहान हामीलाई 10 बजी साकेत कोर्टमा आएर तपाईँले 10 बजीदेखिको 12 बजीसम्म हामीले तपाईँले साकेत कोर्टभित्र भेट्नु सक्नुहुन्छ। अनि 2 बजीदेखि उता राउज एभेन्यू कोर्ट सेन्ट्रल दिल्लीमा तपाईँहरूले हामीलाई भेट्नु सक्नुहुन्छ। हामीसँग आएर वकालतनामा साइन गर्नुहोस्, हामीले त्यहाँदेखिको कस कसलाई के के गर्नुपर्छ, कता गर्नुपर्छ त्यो हामी आफै ठेकाना लाउँछौँ। र यति एन्स्योर गर्दै मलाई जति पनि दाजुहरूले अब मलाई या हाम्रो टिमलाई ट्रस्ट गरेर यो विषयहरू ट्याग गर्नु भएको छ, सोध्नु हुँदैछ, तपाईँहरूलाई म यति एन्स्योर गर्छु कि यदि यो भिक्टिम नभइकन, स्वयं नभइकन, कम्प्रोमाइज नगरिकन हामीसँग आएर मलाई न्याय चाहिन्छ भन्यो भने तपाईँहरूको सामुन्ने यसको रिजल्ट ल्याएर देखाउने हाम्रो जिम्मेवारी हुन्छ, त्यो हामी गर्छौँ पनि। र थुप्रो थुप्रो यस्तो घटनाहरू छ, हजारौँ सङ्ख्यामा मान्छे जम्मा त एकजुट हुन्छ नि, मैले भने नि एकजुट हुन्छ, त्यहाँदेखिको भोलिदेखिको एक्लै बनाउँछ हो, भिक्टिमलाई कोर्ट जानु पनि सहायता हुँदैन। अन्त त्यति बेला चाहिँ हामी काम आउँछ, काउन्सिलिङ गर्छ, हाम्रो टिम छ होइन, हामीले त्यसरी ट्रेन गरेको छौँ हाम्रो टिमलाई, हाम्रो सोसियल वर्कर, हामी जस्तो लयर हो, हाम्रोमा काउन्सिलर्सहरू छ, हाम्रोमा साइकोलोजिकल कसरी मान्छेलाई ठिक गर्नुपर्छ त्यस्तो खालको काउन्सिलरहरू छ। र हामीले आफै नै यसमा उनीहरूलाई मोटिभेट गर्छौँ, कोर्टमा कसरी बोल्नुपर्छ त्यो सिकाउँछौँ, एभिडेन्स कसरी दिनुपर्छ त्यो सिकाउँछौँ, थानामा कसरी भन्नुपर्छ त्यो सिकाउँछौँ, उनीहरूलाई घटेको घटनाहरूलाई हामीले एनालिसिस गर्छौँ, त्यसलाई हामी पुलिसको सामने लान्छौँ, त्यसलाई हामीले कोर्टमा गएर डिलिङ गर्छौँ र उनीहरूलाई हामीले न्याय दिन्छौँ। र यो न्याय चाहिन्छ भने चाहिँ आफू पनि ठिक हुनुपर्छ। सबैजनालाई शुभरात्रि।